मुस्कुराइराख्नु भएको छ। नमस्ते तपाईँलाई।
नमस्ते।
अनि के छ, तपाईँले अघि भनिहाल्नुभयो टिएसएन भ्लग भनेर हेर्नु रहेछ है।
हजुर।
र के छ तपाईँलाई प्रथम कुवेतमा खुसी हुनुहुन्छ?
खुसी छु।
केमा काम गर्नुहुन्छ कुवेतमा?
म चाहिँ गिफ्टेड कम्पनीमा फ्लोरिस्टमा हो।
ए यो कम्पनीमा तपाईँ आउनको लागि नेपालीहरूलाई के छ रिकमेन्ड गर्नुहुन्छ?
फ्लावर। हाम्रोमा चाहिँ खै अब आउनुहुन्छ भने आउनु, तर अहिले बेसिक स्यालेरी
तपाईँको बेसिक स्यालेरी कति छ? भन्दैन ढाँट्नु होइन, ढाँट्न हुँदैन।
चाहिँ नभन।
किन होइन 120 20 20 30 60 अब जति होइन, किन ढाँट्ने?
वान
किन तपाईँले कमाएको तपाईँको पैसा हो। तपाईँले 400 भनेर तपाईँको पैसा कसैले देख्ने होइन होइन। एउटा रियल बताइदिनुहोस् अब होइन, त्यो रियल बताइदिनु पर्छ। त्यो
हामी त 130 प्लस 20
130 प्लस 20 भनेको फुड एलाउन्स कि कस्तो?
20। हजुर, फुड अलाउन्स।
ए तपाईँलाई ल फुड एलाउन्स अहिले कति भयो खास पहिला त्यो जोड्न चाहेँ, पहिला आएको कति भयो?
के चाहिँ म आएको त 2.5 वर्ष।
2.5 वर्ष। तपाईँले त्यो 2.5 वर्ष पहिला फुड एलाउन्स भनौँ फुडमा खर्च कति थियो र अहिले तपाईँले के भोग्निराख्नु, कस्तो परिवर्तन पाइराख्नु भएको छ कुवेतमा?
परिवर्तन खानामा त अब त्यही हो, जान्छ नि अलिअलि घुम्न।
खानामा कति पैसा खर्च भइरहेको छ? अहिले महँगो छ कि छैन? महँगो छ कि छैन?
महँगो छ त नि, महँगो छ।
पहिला अलिक थोरै थियो, अहिले पुग्थ्यो, अहिले चाहिँ अलिक धेरै नै छ होइन त?
महँगै छ, खानामा त जान्छ। अब त्यो बिस्किटले त कहाँ पुग्छ र हामीलाई।
र धेरै नेपालीले चाहिँ अब कुवेतमा हुने दिदीबहिनीहरूलाई चाहिँ अलिक नराम्रो दृष्टिले हेरेको चाहिँ मैले देख्छु। एक दुईजनाले चाहिँ नराम्रै गर्नुभएको छ। फेरि म भ्लगर हो, मैले पनि देखिरहेको हुन्छु, मलाई हो साँच्चै नराम्रो तरिकाले जानुभएको छ, तर धेरै नेपाली चाहिँ परिरहेका छन्। यो विषयमा के बोल्ने त तपाईँ एक नारीले?
अब यस्तो हो, अब बिग्रिने बिग्रि नै रहेको छ, त्यो हामीले देखि नै रहेको छौँ।
राइट कुरा,
अब एउटा मान्छे बिग्रियो भन्दैमा सबैजना त्यस्तै बिग्रिन्छ भन्ने चाहिँ छैन।
बिग्रिन्छ भन्ने हुँदैन।
यो ठाउँमा अब कमाउनकै अब गल्फ कन्ट्री नै जानुहुन्छ भने चाहिँ कुवेत चाहिँ पैसाको लागि चाहिँ एकदमै राम्रै हो।
ए हजुर,
अब कम्पनीमा नि भर पर्छ, त्यो चाहिँ राम्रो कम्पनी बुझेर एकदमै आउनु भयो भने, नेपाली दिदीबहिनीहरू आउनुभयो भने चाहिँ एकदम बुझेर होइन आउनु भन्छु।
हो सही कुरा हो, त्यही त।